गइसक्नु भएको छ। त्यसैले उहाँलाई पनि सम्झिँदै यस तारकेश्वर वडा नम्बर 8 का वडा अध्यक्षज्यू श्री श्याम सापकोटाज्यू लगायतका हाम्रा जनप्रतिनिधिहरू, जसलाई यस नगरका नगरवासीहरूले अमूल्य भोट दिई जिताउनु भएको छ र सबै अतिथिगणहरू र यस कार्यक्रममा पाल्नुहुने सबैजना खेलाडी भाइ बहिनीहरू र यस टोलका आमा बुवा तथा दिदी दाजुभाइ सबैजनाहरूलाई यस कार्यक्रममा म अशोक रिजाल, जुन 2079 सालको यस निर्वाचनमा राप्रपाको एउटा टिकटबाट म चाहिँ खुला सदस्यमा भिडेको थिएँ, तर यहाँहरूको अमूल्य माया, यो फ्रेसर भन्ने हुन्छ नि, फ्रेसर भनेको भर्खरको मान्छेलाई पनि यति माया गरिदिनु भयो, यति विश्वास गरिदिनु भयो, त्यसको लागि म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। र छोटकरीमा कार्यक्रममा अब धेरै लामो बहस अथवा भाषणभन्दा पनि छोटकरीमा म के भन्न चाहन्छु भने, अहिले जसरी यहाँ अमूल्य भोट पाएर यहाँ निर्वाचित हुनुभएको छ, यस नगरलाई कसरी व्यवस्थित गर्ने, कसरी विकास गर्ने र कुन बाटो लैजाने भन्ने उहाँहरूलाई सर्वविदितै छ। हामीहरूले पाएका शास्तिहरू, हामीहरूले भोगेका दुःखहरू र सबै कुराहरूलाई मध्यनजर गर्दै कसरी यसलाई चाहिँ निकासको बाटो लैजानुहुन्छ र उहाँहरूको प्लानिङ्सहरू के के छ, उहाँहरूको स्ट्राटेजीहरू के के छ, सबै कुराहरू हामीले बुझ्दैछौँ र देख्ने पनि छौँ। त्यसैले उहाँहरूलाई धेरै धेरै शुभकामना र सफल कार्यकालको अति नै शुभकामना व्यक्त गर्दै आदरणीय दाई श्याम सापकोटाज्यू र लगायतका हाम्रा दाई सुदीप घिमिरेज्यू पनि, उहाँहरू पनि मेरो परिचित अनुहारहरू नै हुनुहुन्छ, हामी देखभेट गरेका र महिला सदस्यज्यू र उहाँ अर्का महिला सदस्यज्यूहरूलाई पनि शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पक्कै पनि एउटा नयाँ उम्मेदवार हो, हाम्रो टोलबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ। कसले कति भोट पायो भने त्यो आफ्नै ठाउँमा छ। पक्कै पनि हामीले युवाहरूलाई साथ सहयोग दिनुपर्छ। हामीले कसले काम गर्छ कसले गर्दैन भन्ने कुरा पछिको मूल्याङ्कन गर्दै हामीले अगाडि बढ्नुपर्छ। तसर्थ हामीलाई गठबन्धनबाट आफ्नो सदस्यको उम्मेदवार दिनुहुने हरि अधिकारीज्यूलाई म दुई शब्द राखिदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी कार्यक्रमलाई औपचारिक रूपमा समाप्त गर्न गइरहेका छौँ।
धन्यवाद। यस नवशान्ति क्लबका संस्थापक अध्यक्ष मित्र राजेन्द्र ओझाज्यूलाई आज यस मञ्चमा आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। समयको ऊ अनुसार तारकेश्वरबाट नवनिर्वाचित हुनुभएका मेयर, उपमेयर लगायतका यस वडाका जनप्रतिनिधि सबैलाई आज यस कार्यक्रम यस मञ्चबाट बधाई गर्न पाउँदा उहाँ लगायतका हामी सम्पूर्ण टोलवासी सबैलाई एउटा खुसीको अनुभूति भएको छ। यस निर्वाचनको सिलसिलामा म गठबन्धनको तर्फबाट सदस्यमा जुन मत दिएर यहाँहरूले मलाई अमूल्य मत दिएर जुन खाले विश्वास एउटा चाहिँ भरोसाका साथ मलाई उम्मेदवार बन्न हौसला प्रदान गर्नुभयो र मत दिनुभयो, आदरणीय सम्पूर्ण आमा बुवा दिदीबहिनी सबैमा म व्यक्तिगत तर्फबाट र म गठबन्धनको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यसै सिलसिलामा हाम्रो उद्देश्य यो वडालाई, यो नगरलाई र विशेष गरेर हामी वडा प्रतिनिधिको हैसियतमा उम्मेदवारी दिँदै गर्दाखेरि जुन मतका साथ हामीलाई मत दिएर यहाँहरूले अगाडि बढाउनु भयो, यसको जित हार आफ्नो ठाउँमा रहने स्वाभाविक हो। त्यही सिलसिलामा जितेर जानुभएका हाम्रा सहयोगका साथीहरू, अध्यक्षज्यू लगायतका टिमलाई यस वडाको समग्र विकासको लागि हामीले होसेमा हैसे गरेर साथ दिनेछौँ। यहाँहरूले हामीलाई आवश्यक पर्ने सहयोगहरू सरसल्लाहमा कुनै चाहिँ उस गर्नुहोला, सहभागी गराउनुहोला। यहाँलाई दिनुपर्ने सरसल्लाहमा हामी सदैव तत्पर रहनेछौँ। यहाँको आवश्यकताको विषयमा पनि यहाँहरूले राख्नुभएका चाहना गर्नुभए अनुसारको सरसल्लाह हामी दिन चाहन्छौँ, गर्न सक्छौँ।
र विकासको सिलसिलामा हामीसँग हातेमालो गरेर अगाडि बढ्नुपर्ने नै छ भन्ने लाग्छ। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ सम्पूर्णलाई धन्यवाद दिँदै, अलि मौसमले पनि अलिकति उ गरेको हिसाबले कार्यक्रमलाई छोटो पारौँ भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। र आफ्नो अब म यो कार्यक्रमलाई समापन गरिदिन हुनका लागि यस कार्यक्रमका सभापति नवशान्ति क्लबका अध्यक्ष रेशम ढुङ्गेललाई यो मञ्चमा निमन्त्रणा गर्दै म कार्यक्रम उद्घोषक एवं यस कार्यक्रमका संयोजक राजेन्द्र कुमार ओझा पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा पक्कै पनि हाम्रो भेट हुनेछ। धन्यवाद। होस्, नमस्ते।
होस्।
धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यू, तारकेश्वर नगरपालिकाका उपमेयर सृजना बुर्लाकोटीज्यू, बुर्लाकोटी अर्यालज्यू, यस कार्यक्रमका यस वडाका अध्यक्ष मित्र वडा अध्यक्ष श्याम कृष्ण सापकोटाज्यू, त्यसै गरी महिला सदस्य महालक्ष्मी काफ्लेज्यू, महिला सदस्य लक्ष्मी परियारज्यू, त्यसै गरी सदस्यहरूमा मोहन खत्रीज्यू, सदस्यमा
सुधीर घिमिरे,